नमस्ते। Welcome to the Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा भिडियोहरू हेर्नुहोला र साथीलाई सेयर गर्न, कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद। आजको यस भिडियोमा डेली कम्युनिकेसनमा प्रयोग भइराख्ने केही फ्रेजेसहरूको कुरा गरौँ, जसको मिनिङ कतिपय ठाउँमा कन्फ्युजिङ पनि हुन्छ। त्यसको लागि नै मैले यो भिडियो बनाएको हुँ। Okay, now look here. First one is PERHAPS, perhaps. Perhaps भनेको सायद भनेको हो। सायद यस्तो हुन्छ होला, perhaps भनेर हामी भन्छौँ। अब perhaps जस्तै अर्को हुन्छ maybe। यो maybe भनेको, sorry, maybe, M A Y B E, maybe, maybe. Okay, अर्को फ्रेज छ I think, I hope, I am sure, I don't think, I don't think. यी फ्रेजेसहरूमा के सम्बन्ध छ त? Perhaps, maybe, I think, I hope अनि I don't think, यतिमा चाहिँ विशेष सम्बन्ध छ। I am sure मा पनि यिनीहरूसँग मिल्ने एउटा कमन चिज छ र यिनीहरूलाई अंग्रेजीमा प्रयोग गर्दा विशेष गरी यिनीहरू पछाडि subject plus will plus V1 plus object को युज हुने देखिन्छ। कसरी यो युज हुन्छ भन्ने बारेमा हेरौँ। जस्तै ओके, जस्तै यहाँ हेर्नु है, PERHAPS, perhaps they will come to Kathmandu. Perhaps they will come to Kathmandu. सायद तिनीहरू काठमाडौँ आउनेछन्। हेर्नु है, अब यो perhaps लेखेको ठाउँमा तपाईले यो यताको यही मात्रै भइरहन्छ। हेर्नु है, perhaps they will come to Kathmandu, सायद तिनीहरू काठमाडौँ आउने छन्। यहाँ हेर्नु त, maybe they will come to Kathmandu, they will come to Kathmandu. S KTM or KTH लेखे पनि भयो। अब यहाँ हेर्नु त, I hope they will come to Kathmandu. यसलाई नै एम बनाइदिउँ। अनि I think they will come to Kathmandu. I'm sure they will come to Kathmandu. I don't think they will come to, sorry, KTM, Kathmandu. खासमा यो के भयो त? अब हेरौँ है। Perhaps, maybe, I hope, I think, I'm sure, I don't think. Okay? अब perhaps they will come to Kathmandu. सायद तिनीहरू काठमाडौँ आउनेछन्। Maybe they will come to Kathmandu. यो पनि हुन सक्छ तिनीहरू काठमाडौँ आउनेछन्। I hope they will come to Kathmandu. मलाई आशा छ तिनीहरू काठमाडौँ आउनेछन्। I think they will come to Kathmandu. मलाई लाग्छ तिनीहरू काठमाडौँ आउनेछन्। I am sure they will come to Kathmandu. म स्योर छु, निश्चित छु कि तिनीहरू काठमाडौँ आउनेछन्। I don't think they will come to Kathmandu. मलाई लाग्दैन कि तिनीहरू काठमाडौँ आउनेछन्। यसरी तपाईलाई के के कुरा लाग्छ, के के कुरा लाग्दैन, त्यो कुराहरू I think, I don't think, I am sure, I hope, maybe, perhaps हरू तपाईले युज गर्न सक्नुहुन्छ। यिनीहरू पछि अरू हुँदै हुँदैन भनेको त होइन, तर धेरै जसो चाहिँ will plus V1 वाला नै प्रयोग हुन्छ। ओके, अब तपाईहरू दुई तीनजना इन्टरभ्यूमा भिड्नुभयो, अब तपाईले साथीलाई भन्नुभयो, सरी, साथीलाई भन्नुभयो कि सायद तिमीलाई सेलेक्ट गर्छन् होला। Perhaps they will select you. Maybe they will select you. I think they will select you. मलाई लाग्छ तिनीहरूले तिमीलाई सेलेक्ट गर्ने छन्। अथवा उसको चाहिँ अति नै राम्रो भएको छ इन्टरभ्यू भने I am sure they will select you भन्ने। अब उसले भन्न सक्छ, अथवा तपाईलाई कसैले भन्यो तपाईहरू भिड्ने मध्येमा I think they will select you, मलाई लाग्छ तिनीहरूले तपाईलाई सेलेक्ट गर्नेछन् भन्यो। खै मलाई त सेलेक्ट गर्छन् जस्तो लाग्दैन भन्नु पर्यो भने but I don't think they will select me, तर तिनीहरूले मलाई सेलेक्ट गर्छन् जस्तो मलाई लाग्दैन। यसरी हामीले विभिन्न तरिकाले perhaps, maybe, I hope, I think, I am sure, I don't think हरूको प्रयोग गर्न सक्छौँ। ओके, अब यसको बारेमा फेरि हेरौँ है। जस्तो क्वेसन बनाउँदा पनि यसरी कन्भर्सेसनमा यसरी प्रयोग हुन्छ। Do you think they will select us? Do you think they will select us? तिमीलाई तिनीहरूले हामीलाई सेलेक्ट गर्छन् जस्तो लाग्छ? Do you think they will select us? भनेर एकजना साथीले तपाईलाई भन्यो। हो, मलाई त्यस्तै लाग्छ, तिनीहरूले हामीलाई नै सेलेक्ट गर्छन् होला। हेर्नु त, Yes, I think so. Do you think they will select us? Yes, I think so. हो, मलाई तिनीहरूले हामीलाई सेलेक्ट गर्छन् जस्तो लाग्छ। अथवा No, I don't think so. Think so. No, I don't think so. अह, मलाई त्यस्तो लाग्दैन भनेको I don't think they will select us. तिनीहरूले हामीलाई सेलेक्ट गर्छन् जस्तो मलाई लाग्दैन। Do you think they will select us? भन्यो साथीले। Yes, I think so. हो, मलाई त्यस्तै लाग्छ। No, I don't think so. अह, मलाई त त्यस्तो लाग्दैन है, तिनीहरूले हामीलाई सेलेक्ट गर्छन् जस्तो लाग्दैन। No, I don't think so भनेको खासमा त्यसको लामो रूप चाहिँ के हो भन्दाखेरि I don't think they will select us. त्यो भनेको खासमा के हो त? I don't think they will select us. I don't think they will select us. I don't think so को मिनिङ खासमा I don't think they will select us. Do you think they will select us? No, I don't think so. मलाई त त्यस्तो लाग्दैन। अब सेलेक्ट गर्छन् नै जस्तो लाग्यो भने Yes, I think so. हो, मलाई तिनीहरूले सेलेक्ट गर्छन् जस्तो लाग्छ। 2 नम्बर, एले सोध्यो, तपाईँ फुटबल गेमहरू हेरिरहनु भएको छ? Do you think Nepal will win the match? Do you think Nepal will win the match? तिमीलाई नेपालले म्याच जित्छ जस्तो लाग्छ? अब तपाईलाई स्योर हुनुहुन्छ नेपालले जित्छ भन्ने कुरामा। I am sure Nepal will win the match. हो, म स्योर छु नेपालले म्याच जित्नेछ। हेर्नु है, धेरै राम्रो खेलेको छ, अर्को टिम कमजोर छ भने पनि तपाईलाई थाहा हुन्छ यो कुरा। I am sure Nepal will Win the match. तर यो गेम भनेको गेमै हो, त्यसकारण I am sure Nepal will win the match भन्ने ठाउँमा तपाईले I hope so, हेर्नु है, I hope so, म त्यसको आशा गर्छु। I hope so, नेपालले जितोस् भन्ने मेरो आशा छ। I hope so. Do you think Nepal will win the match? I am sure Nepal will win the match. अथवा I hope so. अब अर्को टिम चाहिँ एकदम स्ट्रङ टिम छ भने तपाईले अह मलाई त्यस्तो लाग्दैन, No, I don't think so. No, I don't think so. अह मलाई त्यस्तो लाग्दैन। Because the opposing team is very strong. Because the opposing team has qualified players, experienced players. So, sorry, I don't think so. मलाई त्यस्तो लाग्दैन। सरी। अब number, which number? Number 3. Number 3 एले सोध्यो, do you think she will join our club? Do you think she will join our club? तिमीलाई उनले हाम्रो क्लबमा जोइन हुन्छिन्, संलग्न हुन्छिन् जस्तो लाग्छ भन्दाखेरि अब आन्सर दियो बीले, हेर्नु है, Yes, I think so. हो, मलाई त्यस्तै लाग्छ। Yes, I think so. No, I don't think so. मलाई त्यस्तो लाग्दैन। यो do you think भन्ने पनि यस्तो खालको प्र्याक्टिस गरिरहनु पर्छ। अब नम्बर 4, कोही इम्पोर्टेन्ट मान्छे आउँदैछ। अब where will he अथवा she stay? उहाँ कहाँ बस्नुहुनेछ? Where will he stay? अब तपाईँ स्योर हुनुहुन्न, स्योर नहुनु भनेकै I think लगाउनु हो। Perhaps I think लगाउने भनेको यस्तैमा हो। Where will he stay? उहाँ कहाँ बस्नुहुनेछ भन्दाखेरि I think, मलाई लाग्छ, he will stay at the Malla Hotel. I think he will stay at the Malla Hotel भन्यो। अब एले क्वेसन गरेको हो, बीले यो भन्यो। अब त्यहाँ अरू पनि छन्, अब सी पनि छ त्यहाँ। सीले भन्यो perhaps he will stay at RBC Hotel. सीले पनि एउटा गेस नै गरेको हो, बीले पनि गेस नै गरेको हो। स्योर नभएपछि I think, perhaps, मेबीहरू आउन थाल्छ। हेर्नु त, एले क्वेसन सोध्यो, where will he stay? Where will he stay in Kathmandu? कुनै एउटा ल इन्डियाबाट अथवा कहीँबाट एउटा इम्पोर्टेन्ट मान्छे आएछ अरे, आउँदैछ भने त्यो कहाँ बस्छ होला भनेर अरूले सामान्य मान्छेहरूले गेस गरिरहेका छन्। I think he will stay at the Malla Hotel भन्यो। सीले भन्यो but I don't think so, तर मलाई त्यस्तो लाग्दैन। Perhaps he will stay at RBC Hotel, सायद उहाँ आरबिसी होटलमा बस्नुहुनेछ। हेर्नु है यो गेस। अनि अब डीले भन्यो, अब डी बोल्यो, डीले भन्यो maybe he will stay at Ramjan Hotel. Maybe he will stay at Ramjan Hotel. सायद उहाँ रामजान होटलमा बस्नुहुन्छ। यस्तो कुराहरू कति बेला आउँदो रहेछ? जति बेला स्योर छैन। अब एउटा स्योर भएको मान्छे आइपुग्यो भने त I am sure he will stay at भनेर ठ्याक्क होटलको नाम भनिदिन्छ। यी चाहिँ सर्ट टर्म्सहरूको कुरा गरेको हो मैले है। अब यो तपाईँलाई कस्तो लाग्यो? नेपाली छैन यसमा, तर पनि केही टर्म्सहरूको कुरा चाहिँ छलफल चाहिँ हामीले गरेका छौँ। कमेन्ट गर्नुहोला, नेपाली आवश्यक पर्छ भने नेपाली आवश्यक पर्छ भन्नुहोला है। त्यही अनुसार नै हामीले अरू भिडियोहरू पनि बनाउने हो। Okay, that's the end of this video. Okay, see you next time. Bye bye.